एकजनाले सोध्नु भएको छ, जिन्दगीभर अल्कोहल खान नमिल्ने हो कि पछि ठिक भएपछि खान मिल्छ भनेर भन्नुभएको छ होइन। सो अल्कोहलको समस्या अथवा अल्कोहल डिपेन्डेन्स भन्छौँ, अल्कोहलको लत लागिसकेको समस्यामा मुख्य एउटा लक्षण के हो, क्राइटेरिया के हो भनेदेखि चाहिँ तपाईँले अल्कोहलको मात्रालाई कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँ थोरै खान्छु भनेर बस्नुहुन्छ, त्यसपछि खान थालेपछि त्यो रात अथवा त्यो समय कति खान्छु भने तपाईँको आफ्नो कन्ट्रोलमा हुँदैन। एक दिन मात्रै खान्छु भनेर बस्नुहुन्छ, त्यो एक दिन मात्रै खान्छु भनेर बस्दा बस्दै पनि तपाईँ धेरै दिन, एक हप्ता, 10 दिन, 2 हप्ता, एक महिना खान थाल्नुहुन्छ। सो यसलाई चाहिँ लस अफ कन्ट्रोल भन्छौँ हामीले मेडिकल भाषामा। So loss of control of substance taking behavior भन्छौँ। सो अल्कोहलको समस्या, अल्कोहलको लतको समस्या, अल्कोहल डिपेन्डेन्स भएको मानिसले चाहिँ अल्कोहल थोरै खान्छु अथवा कहिलेकाहीँ खान्छु भनेर चाहँदा चाहँदै पनि उसको आफ्नो दिमागमा भएको केमिकल चेन्जले, आफ्नो दिमागमा भएको चाहिँ अलिकति त्यो केमिकल चेन्जले गर्दाखेरि चाहिँ उसले रोक्न सक्दैन। त्यो तलतलबाट अथवा त्यो एकचोटि खाइसकेपछि भोलिपल्ट पर्सिपल्ट पनि रोक्ने जुन क्षमता हुन्छ, त्यो रेजिलियन्स कोपिङ स्ट्राटेजी हुन्छ, त्यो चिज उसको कम भएर गएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ थोरै खायो भनेदेखि थोरै खानै सकिँदैन, थोरै खान्छु भनेर बस्दा पनि।